सवारी साधनहरू नराखिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
अब यो माटो कहाँ लाने? यो माटो कहाँ लान्छ अब हेर्नु त, तालको छेउमा लाने त हो नि, यहाँ खन्याउनु त होला नि। यहाँ माटो झर्नलाई पेट खुला हुन्छ, यो माटो कहाँ लैर्नु यहीँ देखिन्छ विकृति होइन। यो माटो कहाँ लगेर फाल्छन् अब? पानी पऱ्यो त्यो कहाँ जान्छ अनि? तालमा जाने होइन।
भागिहाल भाइ कहाँ यस्तो गयो, अहिले फेरि लगिहाल्छ। अब झोलामा हाल्न थाल्छ।
यो बाटोमा व्यापार नगर्नु है, यसो नगर्नु, अब लान्छ आज तपाईँलाई। यो बाहिरबाट उठाइदिएको छ यहाँनिर राखेको विषय। र सामुदायिक प्रहरी सेवा केन्द्र, नागरिक समाज लगायतको सबै उनीहरू यहाँ उपस्थित हुनुहुन्छ।
आदरणीय व्यवसायी साथीहरू, अहिले पछिल्लो समयमा हाम्रो यस लेकसाइड क्षेत्रमा बढ्दो रूपमा यौनजन्य क्रियाकलाप भएको भन्ने हामीले पाएका छौँ। यसमा पनि हामी व्यवसायी साथीहरू एकदम सतर्क सचेत रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यस क्षेत्रमा लागु पदार्थ तथा अन्य नशालु पदार्थहरूको अत्याधिक सेवन भइरहेको भन्ने सूचना पाएको हुनाले यहाँहरू सतर्क राम्रोसँग व्यवसाय सञ्चालन गरिदिनु हुन हामी सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। यहाँहरूको व्यावसायिक सुरक्षाको लागि हामी सदैव रहिरहेको जानकारी गराउँदै यहाँहरू पनि कानुनको अधीनमा रही आफ्नो व्यवसायहरू, व्यापार व्यवसायहरू सञ्चालन गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
फुटिया भन्दा यत्रो धेरै आएको छ, यो के गर्नुहुन्छ यो? तपाईँले फुटिया भन्दा एउटा पनि निकाल्न मिल्दैन नि यो बोर्ड। यो हटाइदिनु, कति दिनभित्र हटाउनुहुन्छ?
उहाँलाई म भनेर एक दुई दिनमा हामी घरै नै भनेर हटाउनु पर्ने गरिहाल्छु।
म्यानेज गर्नु है। यो तपाईँको योभन्दा तल पाइएन कि हजुरहरूलाई यहाँसम्म त दिएछ नि त।
हजुर, हुन्छ हुन्छ।
अब यो त हेर्नु त पुरै यहाँ पुरै सुतेर पुरै आइरहेको छ। यो हटाइदिनुहोस् है, सल्लाह गर्ने होइन कि यो हटाइदिइहाल्नुहोस्।
हुन्छ हुन्छ, हवस्, हुन्छ हुन्छ, ओके।
हामीले हटाउँदाखेरि टुटफुट हुन्छ होइन, तपाईँको नोक्सान हुनसक्छ। सुरक्षित साथ माथिबाट हाल्नुहोस् न, यसमा यो यता नआउने गरी है सर।
ए हवस् हवस्, हुन्छ हुन्छ, हवस्।
बाहिर आएको यो यति धेरै बाहिरसम्म ल्याएकोलाई अहिले चाहिँ हटाइदिनुहोस् मात्रै भनेर यहाँबाट हिँड्नु भएको छ। अहिले सुरुमा महानगरपालिकाको प्रहरीले यतिखेर
नाटक हो यो, कामै छैन। उनको पछि लाएर हिँड्नु बेकार छ होइन। ठुल्ठुला बोर्ड राख्न दिने, घर जात्रा बोर्ड अनि बाहिर राखेका यसो आफ्नो उसको लागि प्रचारमा राखेका बोर्डहरू हटाउँदै हिँड्ने, त्यो पनि वडा अध्यक्ष र सदस्यहरूले बोल्नु पऱ्यो नि, उनीहरू बोल्दैन भने हिँड्ने, अनि बाहिरलाई बाहिरी मान्छेलाई जनतालाई दुःख दिन पाइन्छ? त्यो नराम्रो। यो चाहिँ एकछिनको लागि हो, यो भोलि पर्सि फेरि त्यो कार्यान्वयन सुरु हुन्छ। त्यसो भएर यो चाहिँ नाटक हो।
वर्ष भइसक्यो कि भाइ, नभए यहाँ तपाईँको सबै बोर्डै बोर्ड हुन्थ्यो है। फेरि त्यस्तो भन्नु भएन कि हामी आयो भने हटाउनु भयो त होइन, नत्र हटाउनु हुन्थेन नि त। वार्निङ हुँदैन यो, अहिले कारवाही नै हो। सधैँभरि वार्निङ हुन्छ र भाइ। यो 5-6 वर्षै भइसक्यो त यार, 5-6 वर्ष भइसक्यो। यो हाम्रो लागि मात्र होइन नि त, तपाईँहरूको लागि नै हो नि त।
होटलबाट फाल्ने पानीलाई किन बोल्दैनन् यिनीहरू?
सबै यो लेक साइडको समग्र विकासको लागि हो, राम्रो हो होइन।
भन्नु त, ल भन्नु, भन्नु त, ल हजुर।
नमस्कार, मेरो हात जुट्यो है। होटलबाट ढल फाल्छन् नि, त्यो ढल फाल्नेलाई किन कारवाही गर्दैनन्?
भनेपछि यहाँको होटलहरूले ढल फाल्छन्,
सबै बाटोमा नाली हेर्नुहोस् त है, त्यो हेरिदिनुहोस्। पानी आएको बेलामा बिहान बेलुका हेरिदिनुहोस्।
त्यसलाई पनि कारवाही गर्नु पर्यो भन्ने हो तपाईँको?
अनि जुन यहाँ भिखारी भएर हातमा ग्यासलाई पाहुनाहरूलाई दुःख दिन्छन् नि, तिनलाई किन हेर्नुहुन्न? हाम्रो होटलभित्र गएर खातेहरूले थाल खोज्दाखेरि किन हेर्नुहुन्न? त्यो हेर्नु पर्यो नि है। मेरो त्यति छ सुझाव, धन्यवाद।
दर्शकवृन्द, यतिखेर वडा नम्बर 6 का वडा अध्यक्ष अनि महानगर प्रहरी बलका इन्सपेक्टर लगायतको टोली जुन जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदाम मातहतबाट आएको प्रहरीको टोली सँगै सामुदायिक प्रहरी सेवा केन्द्र कास्की संयुक्त रूपमा दर्शकवृन्द यतिखेर पोखरा महानगरपालिका वार्ड नम्बर 6 यो लेकसाइडमा यतिखेर छ। र लेकसाइडमा यतिखेर किन आइरहेको छ भने दर्शकवृन्द, केही समय अगाडि, केही दिन अगाडि हामीले मात्रै तपाईँहरू बिचमा एउटा भिडियो सामग्री पनि प्रस्तुत गरेका थियौँ, जुन रातिको बेलामा महिलाहरूले यहाँ पर्यटकहरूलाई लुट्ने भएको कारणले गर्दाखेरि त्योभन्दा पछाडि यतिखेर यहाँ सबै संस्थाहरू, लेकसाइडका संस्थाहरू पनि तल्लीन भएका छन्। नागरिक समाज पनि छ यहाँ र दुवैतर्फबाट हामी हेरौँ। यहाँ बाहिर चाहिँ यसरी बाहिर राखेको विषयवस्तुलाई जसरी बाहिर राखेको छ, बाहिर राखिएकोलाई भित्र राख्नका लागि अनुरोध गर्दै हिँडिरहेको छ महानगर प्रहरी। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ लेक साइडबाट। दर्शकवृन्द, पारी हामी हेरौँ, पारी
गुरुप्रसाद बराल, सामुदायिक सेवा केन्द्र बैदामको अध्यक्ष। आज हामीले सामुदायिक सेवा केन्द्र बैदामको आयोजनामा यस क्षेत्रमा विशेष गरी बैदाम लेकसाइड क्षेत्रमा विकृति विसङ्गति बढी भयो भन्ने हिसाबले हामीले सम्पूर्ण सरोकारवाला पक्षहरू, पोखरा महानगरपालिका वार्ड नम्बर 6 जनप्रतिनिधिहरू, वडा प्रहरी कार्यालय बैदाम, ट्राफिक जिल्ला ट्राफिक कार्यालय कास्की, यसै गरी चाहिँ हाम्रो टुरिस्ट प्रहरी, यहाँको चाहिँ पर्यटन व्यवसायी, नागरिक समाज, यसै गरी यहाँको सम्पूर्ण चाहिँ व्यवसायी सम्पूर्ण साथीहरूलाई चाहिँ हामीले आज आह्वान गरेर सम्पूर्ण सरोकारवाला पक्षहरूसँगै यस क्षेत्रको चाहिँ कहाँ कहाँ विकृति छन्, के छन्, यहाँ समस्याका समाधान, समस्या पनि पहिचान गरौँ, समस्याका समाधान पनि कति गर्न सकिन्छ तत्काल गरौँ, गर्न सकिनेलाई यी समस्याहरू छन् है भन्ने हिसाबले चाहिँ हामी सबै मिलेर चाहिँ अगाडि समाधानका उपायहरू निकालेर अगाडि बढौँ भन्ने हिसाबले आज हामी हल्लन चोकदेखि हाम्रो यस चाहिँ यो चाहिँ यस क्षेत्र चाहिँ
गौरीघाट।
गौरीघाट, हल्लन चोकदेखि गौरीघाट क्षेत्रसम्मको हामीले चाहिँ यो लेकसाइड क्षेत्रको चाहिँ हामीले आज अनुगमन र खबरदारी कार्यक्रम गरेका छौँ। विशेष गरी यस क्षेत्रमा अब विगतका दिनहरूमा चाहिँ हामीलाई व्यापक गुनासो छ, यौनजन्य क्रियाकलापहरू हाम्रा आफ्ना दिदीबहिनीहरू एकदमै यौनजन्य क्रियाकलापमा एकदम विकृत भएको भन्ने र अझ सडक पार्किङदेखि होर्डिङ बोर्डदेखि ध्वनि प्रदूषणदेखि लिएर हो हल्ला झैझगडा गर्ने क्रियाकलाप अत्याधिक बढेको हुनाले हामी सम्पूर्ण सम्बन्धित सङ्घ संस्थाले यो चाहिँ क्रियाकलाप चाहिँ निराकरण गर्नुपर्छ भन्ने हिसाबले आज यो हामीले आयोजना गरेका छौँ। सम्पूर्ण साथ र सहयोग पाएका छौँ। भोलिका दिनमा पनि हामीले अरू थप क्षेत्रहरूमा यसरी नै अनुगमन खबरदारी कार्यक्रमहरू सञ्चालन गर्नेछौँ।
हुन्छ, नमस्कार, म रामबहादुर पौडेल, नागरिक समाज कास्कीबाट। र आज सामुदायिक सेवा केन्द्र बैदामको आह्वानमा जुन बैदाममा लेकसाइड क्षेत्रमा, मुख्य लेकसाइड क्षेत्रमा देखिएको पार्किङ समस्या र त्यहाँ पैदल मार्गमा फुटट्र्याकमा भएका यो जुन मूल सडकको किनारमा भएका पार्किङ, त्यसको विरुद्धमा सडक किनार जुन कानुनी विरुद्ध पार्किङ गरिएका छन् त्यसलाई खाली गर्नको लागि र पैदल मार्ग खाली गरेर पर्यटकहरूलाई एउटा सहज किसिमले हिँड्ने वातावरण बनाउनको लागि र त्यहाँ सबै कुरा खाली गर्नको लागि आज सामुदायिक सेवा केन्द्र बैदामले आह्वान गरेको थियो, यो अभियान चलाएको थियो। यो अभियान निरन्तर रूपमा चल्नुपर्छ र यसको लागि कानुनी विपरीतको कुरा गतिविधि के हुन् त्यो बारेमा पत्ता लगाएर जुन सडक पार्किङ गरिएको छ त्यो गलत छ। सडक पार्किङलाई निरुत्साहित गर्नको लागि त्यसलाई ट्राफिक नियम अनुसार चल्नुपर्छ र त्यसको लागि पनि आजको आह्वान हो। त्यसलाई मलाई राम्रो लागेको छ र हामी सबै मिल्यौँ भने महिनामा कम्तीमा पनि दुईपटक यस्तो खालको अनुगमन गरियो भने, सबै मिलेर अनुगमन गरियो भने राम्रो हुन्छ भनेर नागरिक समाज कास्कीको तर्फबाट हामीले आज ऐक्यबद्धता जनाएका हौँ।
धन्यवाद। आज हाम्रो यो वडामा रहेको बैदाम प्रहरी सामुदायिक सेवा केन्द्रबाट जिल्ला समन्वय हामी वडा काशी जिल्ला प्रहरी, वडा प्रहरी बैदाम, पर्यटन प्रहरी, नागरिक समाज, नगर प्रहरी, यहाँका हाम्रो आमा समूह, स्थानीय क्लब, सबै हजुरहरू मिडिया लगायत सबै एउटा आयोजनामा हामी चाहिँ क्याम्पिङ चोकदेखिबाट आज यहाँ गौरीघाटसम्म दायाँमा भइरहेका जसले चाहिँ सडक नै ओगटेर हिँड्ने फुटट्र्याकमै पनि अवरोध गर्ने गरेर जसले सामानहरू राखेका छन् र केही चाहिँ ठेला गाडी मधेसीहरूले तपाईँको पर्यटकहरूलाई चाहिँ यस्ता चाहिँ हरियाली गर्ने र केही तपाईँको फलफुल बेच्ने त्योलाई पनि हामीले एउटा अवेरनेस कार्यक्रम आजको उसबाट गरियो र यसले चाहिँ एउटा राम्रो सन्देश दिएको छ कि अब चाहिँ कुनै पनि यो दायाँ बायाँ मोटर बाइकहरू, ट्याक्सीहरू पनि र कुन ठाउँमा चाहिँ हामीले ट्याक्सी पार्क गर्ने, कुन ठाउँमा चाहिँ सवारी साधन राख्ने भन्ने पनि एउटा ट्राफिक प्रहरीबाट एउटा उहाँहरूले आज चाहिँ एउटा कडाइको रूपले चाहिँ सबै नागरिकलाई आज चाहिँ पहिलो दिन हामीले चाहिँ उहाँहरूलाई खबरदारी जस्तो गऱ्यौँ। र आगामी दिनमा जसले चाहिँ यो मोटर बाइक, ट्याक्सीहरू फुटपाथमा चाहिँ सामान राख्ने, दायाँमा राख्नेहरूलाई जसले चाहिँ यो अवरोध गर्ने कार्यहरूलाई अब भोलिको दिनबाट मलाई लाग्छ सम्बन्धित कानुन अनुसार नै चाहिँ एउटा हाम्रो वडाबाट सबै सामुदायिक प्रहरी, जिल्ला नागरिक समाज यो सबै मिलेर अब यो एउटा पैदाम लेक साइडमा यो पर्यटक वडा पनि हो, पर्यटकको राजधानी घोषणा पनि भइसकेको अवस्था छ र अहिले सरकार पनि नयाँ सरकार आएको अवस्थामा केही कुराहरू राम्रो हुनुपर्छ भनेर चाहिँ एउटा हामीले अवेरनेस गरेका छौँ।
ए नानी त्यसो नगर छोरी, सोधिन्छ नानी।
र भोलिका दिनमा जसले अटेर गर्छ तिनीहरूलाई चाहिँ अब कानुनको दायरामा लाने चाहिँ हामीले चाहिँ विश्वास दिलाउँछौँ।